छोटा भालुखोपको 12 वटा विभिन्न सामाजिक संघ संस्थाहरुको छाता संगठन भालुखोप सुधार समितिको आयोजनामा भालुखोपमा रहेका सडकहरूलाई सरसफाई गर्ने कार्य सम्पन्न गरिएको छ। कार्यक्रममा समितिका अध्यक्ष बिकास राई, महासचिव किरण गुरुङ, प्रवक्ता दिपक तामाङ लगायत 12 वटा संघ संस्थाका पदाधिकारी एवं सदस्यहरूको उपस्थिति रहेको थियो। छोटा भालुखोपको लगभग 13 किलोमिटर विभिन्न सडक किनारमा रहेका झारपात, फोहोर मैला साफ सफाई गरिएको थियो। यसै क्रममा समितिका पदाधिकारीहरूले दोकान दोकान गएर नानीहरूलाई नसालु पदार्थ र सिगरेट, बिडी आदि नदिने आग्रह गरिएको थियो। उक्त विषयमा समितिका प्रवक्ता डि के तामाङले थप बताएका छन्।
आज विशेष गरी राष्ट्रपिता महात्मा गान्धीको 152औं जन्म जयन्तीको सो अवसरमा हामी भालुखोप सुधार समिति, जुन चाहिँ भालुखोप क्षेत्रभित्र रहेको 12वटा समाजको एउटा साझा मञ्च हो है, र यस समितिको आयोजनामा हामीले आज समिति अन्तर्गत पर्ने जति पनि बाटोघाटोहरू छ है, र लगभग 12-13 किलोमिटर बाटोको सरसफाइ अभियान हामीले आज सम्पन्न गरिरहेका छौँ। र यो बाटो सफाइ कार्यक्रम यो पालि मात्रै भएको होइन है, र भालुखोप सुधार समितिको स्थापना हाम्रो 2017 भएको थियो र स्थापना कालदेखि नै हामीले यो बाटो सफाइ अभियान वर्षमा दुईचोटि गरेर हामीले सफाइ गरिरहेका छौँ र जुनमा एकचोटि हामी गर्ने गर्छौँ अनि अक्टोबरमा गान्धी जयन्तीको अवसर पारेर हामीले यो बाटो सफाइ अभियान स्थापना कालदेखि नै गर्दै आइरहेका छौँ। र यसमा हाम्रो भालुखोप सुधार समिति अन्तर्गत 12वटा समाजको 300 भन्दा अधिक मेम्बर्सहरू आज सहभागी बनेर यो 12-13 किलोमिटर रहेको बाटोलाई हामी एकदमै सफाइ गरेर विशेष गरी बाटोको संरक्षण गर्ने चाहिँ हामी सबैको दायित्व सम्झेर चाहिँ हामीले यो सफाइ अभियान सुरुदेखि नै गर्दै आइरहेका छौँ। अनि आज हामीले यो बाटो सफाइ कार्यक्रम त सुरुदेखि भइहाल्यो है, र हाम्रो आज विशेष बाटो सफाइकै अभियानकै अवसर पारेर चाहिँ हामीले आज विशेष गरी भालुखोप सुधार समिति क्षेत्रभित्र पर्ने जति पनि दोकानहरू छ र दोकानहरूमा हामीले विशेष गरी बालबालिकाहरू है, 18 वर्षदेखि मुनिको बालबालिकाहरूलाई सिगरेट, गुटखा अनि मद्यपान जस्ता लागु पदार्थहरू चाहिँ नबेचिदिने, जति पनि नानीहरू छ है, 18 वर्षदेखि मुनिको नानीहरूलाई चाहिँ एकदमै मनाही गरिदिने भनेर हामीले एउटा अपिल स्वरूप एउटा हामीले पोस्टर तयार गरेका छौँ है समितिको तर्फबाट। अनि प्रत्येक दोकानहरूमा क्षेत्रमा पर्ने जति पनि दोकानहरू छ है, हामीले उहाँहरूलाई दोकान मालिकहरूलाई सम्झाइ बुझाइ गरेर अनि यो पोस्टर हरेक दोकानमा हामीले टालिदिएका छौँ। र भविष्यमा यो सम्पूर्ण दोकानहरूले यस समितिको अपिललाई सिरोपर गरेर बालबालिकाहरूलाई चाहिँ यो मादक पदार्थहरू बिक्री गर्नमा उहाँले मनाही गर्नुहुन्छ भनेर हामी आशा राखेका छौँ। अनि बालबालिकाहरूको भविष्यलाई मध्यनजर राखेर यो कार्य अवश्यै हाम्रो दोकानहरूले गर्नुहुनेछ भनेर हामीले आशा राखेका छौँ।